नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आइतबार जसपाबाट विभाजन भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। नयाँ दल दर्ताका लागि दिएको निवेदन नै अवैधानिक भएको जसपा नेपालको दावी। नेपाल प्रहरीका असही थमन विक हत्या प्रकरणमा निलम्बित प्रदेश सांसद अभिराम शर्माको निलम्बन सच्याउन माग गर्दै लोसपाले पठायो सभामुखलाई पत्र। अन्तिम फैसला नहुँदासम्म कारबाही गर्न नमिल्ने तर्क। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता बोलाउनका लागि प्रयास भइरहेको परराष्ट्र मन्त्री श्रेष्ठको भनाई। विपिन जोशीको पनि स्थिति सार्वजनिक गर्न सरकारले पहल गरिरहेको जानकारी। इजरायली रक्षा मन्त्रीको तीव्र कारबाहीको चेतावनीपछि पूर्वी रफाहका बासिन्दालाई तत्काल खाली गर्न सूचना जारी। अनिकालको सामना गरिरहेको क्षेत्रमा महिनौंको द्वन्द्वले विचलित बनाएको विश्व खाद्य कार्यक्रमको भनाई। र आईसीसी T20 विश्वकपको उपाधि जिते प्रत्येक खेलाडीलाई $1 लाख पुरस्कार दिने पाकिस्तानी क्रिकेट बोर्डको घोषणा। सोमबारदेखि आयरल्यान्ड र इङ्ल्यान्डसँग सिरिज खेल्दै। अब समाचार विस्तारमा। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट विभाजन भएको अशोक राई नेतृत्वको जनता समाजवादी जसपा निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगमा जसपाका 7 सांसद सहितले नयाँ दलका लागि आइतबार निवेदन दिएका थिए। सोमबार बसेको निर्वाचन आयोगको बैठकले जनता समाजवादी पार्टी दर्ता गर्ने निर्णय गरेको हो। आइतबार जसपा नेपालबाट विभाजित भई नेता अशोक राई पक्षले आयोगमा दल दर्ताका निम्ति निवेदन दिएको थियो। सोही निवेदनमाथि आयोगले सोमबार निर्णय गर्दै दल दर्ता गरेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले राजनैतिक दल सम्बन्धी नियमावली 2074 अनुसार दल दर्ताको निर्णय गरिएको जानकारी दिएका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073, राजनैतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुनका प्रावधान पालना गर्ने शर्तमा राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 र नियमावली 74 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी जसपा नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा रेकर्ड गर्ने आयोगको निर्णयमा भनिएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले पार्टी विभाजनका लागि दिएको निवेदनलाई अवैधानिक दावी गरेको छ। आइतबार अशोक राईको समूह जसपा विभाजन र नयाँ दल दर्ताको निवेदन लिएर निर्वाचन आयोग पुगेको थियो। सोमबार जसपाका प्रवक्ता मनिष कुमार सुमनले विज्ञप्ति जारी गर्दै अवैधानिक निवेदनका आधारमा दल विभाजन नहुने दावी गरेका हुन्। संसद अधिवेशन आह्वान भइसकेको र दल विभाजन सम्बन्धी अध्यादेश खारेज भइसकेको हुँदा उक्त कदम अवैधानिक रहेको उनको भनाइ छ। संसद अधिवेशन आह्वान भइसकेको र दल दर्ता सम्बन्धी अध्यादेश खारेज रहेको साथै बहुमत केन्द्रीय सदस्य यस दलप्रति नै प्रतिबद्ध रहेको छ। सुमनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्तो अवस्थामा केही विभाजित मनस्थितिका व्यक्ति निर्वाचन आयोगमा गई अवैधानिक निवेदन दिएका आधारमा दल विभाजन हुने अवस्था नरहेको अनुरोध छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न 3 बुँदे निर्देशन जारी गरेका छन्। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय भएर जनस्तरबाटै प्रश्न उठ्ने गरेका घटना न्यूनीकरणका लागि 3 बुँदे निर्देशन जारी गरेका हुन्। अस्पताल भर्ना हुने शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घरोगीहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्थामा अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिल दर्ता चिकित्सकले निरीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्न निर्देशन दिएका छन्। अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने निर्देशनमा उल्लेख छ। प्रहरीको नियन्त्रणमा रहेका व्यक्तिलाई चिकित्सकीय सहायता उपलब्ध गराउने हालको कानुनी प्रबन्ध र अभ्यासलाई वस्तुगत, तथ्यपूर्ण र विश्वसनीय बनाउन मन्त्रालयले चैत 13 गते नेपाल मेडिकल काउन्सिललाई अध्ययन गरी रायसहितको प्रतिवेदन दिन अनुरोध गरेको थियो। काउन्सिलले वैशाख 23 गते बुझाएको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले 3 बुँदे निर्णय गरेको हो। गृहको आग्रह अनुसार अध्ययन गर्न काउन्सिलले सदस्य डाक्टर विश्वराज दवाडीको संयोजकत्वमा 9 सदस्यीय समिति बनाएको थियो। गृहले 3 बुँदे निर्णय कार्यान्वयनका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको छ। पहुँचका आधारमा हिरासत छल्न स्वास्थ्यलाई बहाना बनाउने घटना यताकता देखिएको भन्दै पदभार ग्रहण लगत्तै मन्त्री लामिछानेले यसबारे चासो लिएर तत्काल छलफल सुरु गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मधेस प्रदेशका सांसद अभिराम शर्मामाथि निलम्बन नगर्न प्रदेश सभामुख समक्ष अनुरोध गरेको छ। लोसपाका मधेस प्रदेश संसदीय दलका उपनेता उपेन्द्र महतोले प्रदेश सभामुख रामचन्द्र मण्डललाई पत्र पठाउँदै सांसद शर्मामाथि गरिएको निलम्बन सच्याउन माग गरेका हुन्।
शर्मा लोसपा मधेस संसदीय दलका नेता हुन्। सशस्त्र प्रहरीका असै थमन विकको हत्यामा दोषी ठहर गर्दै जिल्ला अदालत महोत्तरीले उनलाई जन्मकैदको सजाय सुनाएको थियो। 2080 मङ्सिर 28मा अदालतले जन्मकैदको सजाय सुनाएको करिब 5 महिनापछि 21 वैशाखमा प्रदेशसभाले उनलाई निलम्बन गरेको थियो। लोसपा मधेसका उपनेता महतोले भनेका छन्, मधेस प्रदेशसभा सचिवालयबाट प्रकाशित मिति 2081 वैशाख 18 को फैसलामा यहाँले प्रदेशसभा सदस्य अभिराम शर्मालाई मधेस प्रदेशसभा सदस्य सञ्चालन नियमावली 2075 को नियम 210 को 4 अनुसार निलम्बन गर्नुभएको कुरा उल्लेख छ। कुनै पनि मुद्दाको अन्तिम फैसला नहुन्जेल सम्बन्धित व्यक्तिलाई निलम्बन गर्ने जस्तो कारबाही गर्न अनुमति नदिएको बेहोरा अवगत गराउन चाहन्छौँ। महोत्तरी जिल्ला अदालतले दोषी ठहर्याए पनि पुनरावेदनको अधिकार अहिले समाप्त नभएकाले निलम्बन गर्न नमिल्ने लोसपाले पत्रमा उल्लेख गरेको छ। यो फैसला अन्तिम हुनको लागि अहिले समय बाँकी नै छ। यस्तो अवस्थामा मधेस प्रदेश सभाका सदस्य अभिराम शर्मालाई अहिले नै मधेस प्रदेश सभाको सदस्यबाट निलम्बन गर्न कानुन त मिल्दैन, पत्रमा भनिएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता बोलाउनका लागि प्रयास भइरहेको बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले रुसको रक्षा मन्त्रालयसँग कुरा गर्न प्रयास भइरहेको पनि जानकारी दिएका हुन्। उनले नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना हुँदा गरिएको सम्झौता खारेज गरेर फिर्ता पठाउन रुसी सरकारले सैद्धान्तिक रूपमा सहमति दिए पनि मोडालिटी बनि नसकेकाले सो काम हुन नसकेको बताएका हुन्। यस्तै नेपाली नागरिक विपिन जोशी हमासको कब्जामा रहेको सरकारको धारणा रहेको भन्दै उनको स्थिति सार्वजनिक गर्न सरकारले पहल गरिरहेको उनको भनाइ थियो। उनले युद्धरत देशहरूमा शान्तिका निम्ति पहल गरिरहेका र मध्यस्थता गरिरहेका देशहरूसँग पनि विपिन जोशीको स्थितिको बारेमा स्पष्ट जानकारी दिन र विपिन जोशीलाई रिहा गर्न पहल गरिन आग्रह गरिएको बताएका छन्। यस्तै उनले नेपालका नेता तथा कर्मचारीहरूले विदेशीहरूसँग भेट्दा कूटनीतिक आचार संहिताको पालना गर्नुपर्ने बताएका छन्। विदेशीहरूसँगको भेटमा अनिवार्य रूपमा कूटनीतिक आचार संहिताको पालना गर्नुपर्नेमा उनले जोड दिएका हुन्। उनले नेपालका नेताहरूले विदेशी भेट्दा परराष्ट्र मन्त्रालयको ब्रिफिङ नलिने गरेको र कुनै तयारी नगर्ने गरेको समेत बताए। उनले विदेशी कूटनीतिक नियोगका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयलाई जानकारी दिनुपर्ने उल्लेख गरेका छन्। यस्तै परराष्ट्र मन्त्रालयको ब्रिफिङ लिएर र मन्त्रालयको कर्मचारीको उपस्थितिमा भेटघाट गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। मन्त्री श्रेष्ठले नेपालको कूटनीतिक आचार संहिता पालनामा कमजोरी रहेको समेत उल्लेख गरेका छन्। उनले कूटनीतिक आचार संहिता 2068 पालना गरेर मात्रै भेटवार्ता गर्न आग्रह सहितको राजनीतिक दलहरूलाई पत्र पठाइएको जानकारी समेत दिए। यसैगरी सरकारी निकायहरूमा पनि निर्देशन जारी गरिएको उनको भनाइ छ। परराष्ट्र मन्त्री श्रेष्ठले इजिबी प्रतिवेदन बुझ्न नेपाल सरकार तयार भए पनि भारत सरकार तयार नभएको बताएका छन्। उनले भारतले इजिबी प्रतिवेदनलाई सकारात्मक रूपमा लिएर बुझ्नुपर्नेमा जोड दिए। जनकपुरधाम उपमहानगरपालिका 19बाट सहकारीका एक कर्मचारीबाट 80 लाख रुपैयाँ लुटिएको छ। शुभश्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोले मोटरसाइकलमा गइरहेका बेला अर्को मोटरसाइकलमा आएका 3 जनाले रुपैयाँ लुटेर भागेको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले रकम लुटेर भागेको र अहिले जानकारी प्राप्त नभएको बताएका छन्। लुटेराको खोजी भइरहेको उनको भनाइ छ। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको एक वर्ष म्याद थप गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको एक वर्ष म्याद थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति रक्षा मन्त्रालय अन्तर्गत रहेको समेत बताएकी छन्। उनका अनुसार समितिले पूर्वाधारका कामहरू गरिरहेको छ। उनले यसअघि 4 वर्षको लागि समय तोकेको र सो अवधि वैशाख 26 गते सकिने भएकाले आजको बैठकबाट एक वर्ष म्याद थप गर्ने निर्णय भएको जानकारी दिइन्। सरकारले सरकारको नियमित मन्त्रिपरिषदको बैठक बस्ने दिनसम्म समितिको म्याद सकिसकेको हुने भएकाले आज नै बैठक बस्नु परेको उनको भनाइ छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली रक्षामन्त्रीको तीव्र कारवाहीको चेतावनीपछि इजरायली सेनाले पूर्वी रफाहका बासिन्दाहरूलाई तत्काल खाली गर्न सूचना जारी गरेको सीएनएनले जनाएको छ। आईडीएफ प्रवक्ता इकाइको अरब मिडिया डिभिजनका प्रमुख अभिचाय अद्राईले बासिन्दाहरूलाई उनीहरूको सुरक्षाका लागि तोकिएको मानवीय क्षेत्रहरूमा तुरन्त खाली गर्न आग्रह गरेका छन्। सूचनाले विशेष गरी अल सौका नगरपालिका र रफाह क्षेत्रका अल सलाम, अल जिनेना, टिबाजारा र अल बायुकका छिमेकमा बस्ने व्यक्तिहरूलाई लक्षित गर्दछ। गाजामा चलिरहेको बमबारीका बीच यो घोषणा आएको हो। अक्टोबर 7 देखि गाजा क्षेत्रमा उल्लेखनीय विनाश भएको छ। पहिला नै धेरै पटक विस्थापित भइसकेका रफाहका धेरै बासिन्दाहरूले द्वन्द्वका बीचमा थप विस्थापनको सम्भावनाको सामना गरिरहेको सीएनएनको रिपोर्टमा उल्लेख छ। मानवीय एजेन्सीहरूले रफाहको पूर्ण स्तरको भूमि आक्रमण विरुद्ध चेतावनी दिएका छन्।
उनीहरूले सहर र वरपरका 12 लाख विस्थापित प्यालेस्टाइनीको पीडा र हताहतको पनि चेतावनी दिएका छन्। पहिलेदेखि नै गम्भीर अनिकालको सामना गरिरहेको उत्तरी गाजा महिनौको द्वन्द्वले विचलित भएको विश्व खाद्य कार्यक्रमले स्पष्ट पारेको छ। आइडिएफका अन्तर्राष्ट्रिय प्रवक्ता कोलोनेल नदाब सोसानीले निकासीलाई व्यापक निकासीको सट्टा अस्थायी स्थानान्तरणको उद्देश्यले सीमित स्कोप अपरेसनका रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। इजरायली रक्षा मन्त्री योव गालान्टले गाजाभित्रका सैनिकहरूलाई दिएको टिप्पणीले रफाह र अन्य क्षेत्रमा तीव्र सैन्य कारवाहीको तयारी भएको सङ्केत गर्दछ। हमासको सैन्य शाखाले दावी गरेको रकेट आक्रमणपछि मानवीय सहायताका लागि महत्त्वपूर्ण सालम सीमा क्रसिङ बन्द भएपछि आइडिएफका सैनिकहरू हताहत भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले आईसीसी T20 विश्वकप उपाधि जित्ने प्रत्येक खेलाडीलाई 1 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेको छ। पीसीबीका अध्यक्ष मोहसिन नकवीले उक्त घोषणा गरेका हुन्। पाकिस्तानले सोमबारदेखि आयरल्यान्ड र इङ्ल्यान्डसँगको T20 श्रृङ्खला खेल्दैछ। यसअघि नकवीले खेलाडीहरूसँग भेट गरेका थिए। भेटमा उनले खेलाडीलाई पुरस्कारको घोषणा गरेका हुन्। उनले खेलाडीहरूलाई कसैको चिन्ता नगरी देशका लागि खेल्न सुझाव समेत दिएका छन्। तपाईँहरूबाट देशले धेरै आशा राखेको छ, त्यो पूरा गर्नुपर्छ, उनले भने। त्यसक्रममा पीसीबी अध्यक्षले विकेटकिपर ब्याट्सम्यान मोहम्मद रिजवानलाई T20मा 3000 रन पूरा गरेकोमा बधाई दिएका छन्। यसका साथै उनले तीव्र गतिका बलर नसीम शाहलाई पनि T20मा 100 विकेट पूरा गरेको भन्दै बधाई दिएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। आइतबार जसपाबाट विभाजन भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। नयाँ दल दर्ताका लागि दिएको निवेदन नै अवैधानिक भएको जसपा नेपालको दावी। नेपाल प्रहरीका असही थमन विक हत्या प्रकरणमा निलम्बित प्रदेश सांसद अभिराम शर्माको निलम्बन सच्याउन माग गर्दै लोसपाले पठायो सभामुखलाई पत्र। अन्तिम फैसला नहुँदासम्म कारवाही गर्न नमिल्ने तर्क। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता बोलाउनका लागि प्रयास भइरहेको परराष्ट्र मन्त्री श्रेष्ठको भनाई। विपिन जोशीको पनि स्थिति सार्वजनिक गर्न सरकारले पहल गरिरहेको जानकारी। इजरायली रक्षा मन्त्रीको तीव्र कारवाहीको चेतावनीपछि पूर्वी रफाहका बासिन्दालाई तत्काल खाली गर्न सूचना जारी। अनिकालको सामना गरिरहेको क्षेत्रमा महिनौको द्वन्द्वले विचलित बनाएको विश्व खाद्य कार्यक्रमको भनाई। र आईसीसी T20 विश्वकपको उपाधि जिते प्रत्येक खेलाडीलाई $1 लाख पुरस्कार दिने पाकिस्तानी क्रिकेट बोर्डको घोषणा। सोमबारदेखि आयरल्यान्ड र इङ्ल्यान्डसँग सिरिज खेल्दै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।